दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि कुरा गरिराखेका छौँ नेपालमा बढिराखेको भ्रष्टाचारको विषयमा। हुन त भ्रष्टाचार शून्य भएका देशहरू भेट्नै मुस्किल हुन्छ, तर भ्रष्टाचारको पनि एउटा तह हुन्छ। नेपालले 50 अङ्क प्राप्त गरिसकेपछि सुशासनको तहमा छ भनेर मूल्याङ्कन हुने हो, तर नेपालले 31 अङ्क मात्रै प्राप्त गरेको छ। गत वर्षपछि नेपालको अवस्थामा सुधार भएको छैन, बरु 2 अङ्क घटेको छ। अन्तर्राष्ट्रिय सूची हेऱ्यो भनेदेखि 122बाट 124 नम्बरमा पुगेको छ, तर उसले प्राप्त गरेको नम्बर चाहिँ 31 नम्बर नै छ, विगतकै नम्बर कायम छ। यो अवस्थाले नेपालको विकास, समृद्धि, समृद्ध नेपाल, सुखी नेपालीको नारा, यी कुरालाई कतिको प्रभावित पार्ला? अनि गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दाखेरि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार सहन्न, शून्य भ्रष्टाचारमा शून्य सहनशीलता मेरो नीति हो भनेर भन्नुभएको थियो। उहाँको भनाइअनुसार सरकारको नीति तथा कार्यक्रमले पनि त्यही कुरा अनुमोदन गर्यो, अर्थात् भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई संसदबाट पनि पारित गर्यो, तर भ्रष्टाचार घटेको रहेनछ, सुशासनमा सुधार भएको रहेनछ। यसो हुनुका पछाडिका कारणहरू के के पाइएका छन् अनि सुधार गर्नका लागि चाहिँ के के गर्नु पर्ला? हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीलाई यहाँ निम्ति आएका छौँ। उहाँ सरकारी सेवामा लामो समय अनुभव बटुलिसकेर बाहिर निस्किनु पनि भएको हो। भ्रष्टाचार कसरी हुन्छ, कहाँ कहाँ हुन्छ भन्ने धेरै कुराहरू उहाँलाई राम्रोसँग जानकारी पनि छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ,
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
भ्रष्टाचारको प्रतिवेदन अन्तर्राष्ट्रिय रूपमा सार्वजनिक भयो, तपाईँहरूले पनि नेपालमा सार्वजनिक गर्नुभयो। सार्वजनिक गर्दै गर्दाखेरि कतिको खुसी प्राप्त हुँदो रहेछ यो तथ्य तथ्याङ्कहरू हेर्दै गर्दाखेरि?
वास्तवमा अब यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल भनौँ, यो भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा संलग्न हुने संस्था हो। यो टिआई मात्रै ट्रान्सप्यारेन्सी इन्टरनेसनल यो अन्तर्राष्ट्रिय संस्था हो। हामी नेपाल च्याप्टर हौँ र हामी भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने सन्दर्भमा सम्बन्धित निकायहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ। अब जहाँसम्म खुसीको कुरा चाहिँ हामी के चाहन्छौँ भने मुलुकमा चाहिँ भ्रष्टाचारमा कमी आएर सुशासन भयो भने वास्तवमा जनताहरू खुसी हुने हो, किनभने त्यसले बल्ल चाहिँ समृद्धि ल्याउँछ, शान्ति पनि ल्याउँछ। तर हिजो यो के अरे टिआईको जुन प्रतिवेदन छ, भ्रष्टाचार सम्बन्धी प्रतिवेदन, सिपिआई भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स, त्यो चाहिँ प्रसारण गर्दाखेरि के अरे त्यो प्रकाशन गर्दा अथवा सार्वजनिक गर्दाखेरि चाहिँ हामी त्यति सन्तुष्ट हुन सकेनौँ।
इन्डेक्स।
हामीलाई के लागेको थियो भने करिब करिब एक वर्ष नयाँ सरकारले काम सुरु गरेको पनि भइसक्यो, हिजोको जस्तो सङ्क्रमणकालीन अवस्था पनि होइन अहिले। करिब करिब दुई तिहाईको मत प्राप्त सरकार सुदृढ हुन्छ, कुनै पनि चाहिँ मुलुकको हितमा हुने कदमहरू चाहिँ चाल्न सक्षम हुन्छ भन्ने चाहिँ धारणा सबैको थियो। सुरु सुरुमा वास्तवमा सरकारले केही आश लाग्दा कामहरू गरेको पनि हो मानिसहरू।
सुरुवातमै प्रधानमन्त्रीको मातहतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आयो, राजस्व अनुसन्धान विभाग आयो, गृह मन्त्रालयको मातहतमा भइरहेको राष्ट्रिय अनुसन्धान विभाग पनि प्रधानमन्त्रीको मातहतमा आयो। त्यसपछि सूचनाको एकीकृत सङ्कलन, त्यस विरुद्धका कदमहरू त्यही ढङ्गले चल्लान् भन्ने एक प्रकारको अपेक्षा थियो नि मानिसहरूमा।
त्यही त, अब हामीले त्यो चाहिँ जस्तो धेरैले विरोध पनि गरे, प्रतिपक्षले पनि विरोध गर्यो, किन यी सबै चाहिँ निकायहरू प्रधानमन्त्री मातहत ल्याएर के गर्न खोजिया हो भन्ने गर्न खोजियो भन्ने चाहिँ दोषारोपण पनि गरियो।
सर्वसत्तावादको अभ्यास गर्न खोजियो भनेर उसले त सिधै आरोप लगायो।
तर हामी प्रशासनमा पनि बसेको र यो भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ कार्यक्षेत्रमा पनि लागेका हुनाले त्यसलाई हामीले सकारात्मक रूपमा लिएका थियौँ। जस्तो सम्पत्ति शुद्धिकरण विभाग भन्यो अर्थ मन्त्रालय अन्तर्गत हुन्थ्यो। अर्थ मन्त्रालय भन्नासाथ मन्त्री, सचिव उनीहरूको चाहिँ नीति निर्देशनमा काम गर्नुपर्ने हुन्थ्यो र त्यहाँ चाहिँ अब आफू सरहका साथीभाइ भइसकेपछि अनावश्यक दबाव हुने र उनीहरूले स्वतन्त्र रूपले काम गर्न नसक्ने अवस्था हुन सक्थ्यो।
सक्थ्यो।
जब चाहिँ प्रधानमन्त्री कार्यालय मातहत आइसकेपछि प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा त्यो संस्था आइसकेपछि कसैको दबाव खेप्न पर्ने स्थिति चाहिँ नआउने हामीले परिकल्पना चाहिँ गरेका हौँ।
हजुर,
त्यस्तै राजस्व अनुसन्धान विभागको पनि कुरो त्यही हो।
र अरू चाहिँ जुन निकायहरू जस्तो अब यो सतर्कता केन्द्रहरू भन्ने चाहिँ हो, यो पहिलेदेखि नै प्रधानमन्त्रीको कार्यालय मातहत थियो, छँदै थियो।
छँदै थियो,
त्योभन्दा पहिला गृह मन्त्रालय मातहत थियो भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा। अब यो आइसकेपछि हामीले जुन किसिमको चाहिँ आशा गरेका थियौँ नि, त्योभन्दा पनि अझ हामी त एउटा चाहिँ सशक्त, बलियो, सुदृढ, 2/3 बहुमत प्राप्त भनेको चाहिँ जनताको अभिमत प्रतिनिधित्व गर्ने होइन, त्यो ठुलो अभिमतलाई चाहिँ प्रतिनिधित्व गर्ने सरकार आएको छ, यसले जनताका हितमा प्रभावकारी कदमहरू चाल्छ भन्ने थियो। र हामी आशावादी पनि थियौँ। जस्तो मैले यहाँलाई उदाहरण दिउँ, सिन्डिकेट जस्तो मैले त्यो अनुभव पनि गरेको छु, म जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीहरू हुँदाखेरि यदि तपाईँले ट्रकको सिन्डिकेट चाहिँ तपाईँले खारिज गर्ने हो भने र स्वतन्त्र रूपले चाहिँ प्रतिस्पर्धात्मक रूपमा सामानहरूको चाहिँ ढुवानी गर्न दिने हो भने कम्तीमा 25% नभए नि अझ बढीमा चाहिँ 33% सम्म सस्तोमा ढुवानी हुन सक्छ।
सक्छ।
अनि त्यस्तै यो बसहरूको पनि चाहिँ सस्तो प्रतिस्पर्धा भयो भने धेरै सस्तोमा चाहिँ गर्न पाउँछ। तर यो सिन्डिकेटले के गरेको छ भने थोत्रा बिग्रेका अब सम्पूर्ण त्यहाँ पनि दादागिरी चल्छ, उनीहरू सबै लाइनमा राख्यो, एक दिनमा हुने काम मतलब चाहिँ ढुवानी चाहिँ 2 दिन 3 दिन पनि लाग्न सक्ने हुन्छ, बाटामा बिग्रेर बसेको तपाईँहरूले देखिराख्नु पनि होला। अब उनीहरूले चाहिँ त्यो सिन्डिकेट कायम गरेर अथाह पुँजी जोडेका छन्, त्यहाँ चाहिँ अरबौँ रुपियाँ छ। त्यसो हुँदाखेरि हामीलाई के लाग्थ्यो भने बिचमा एक दुईजना मन्त्रीहरूले त्यसलाई चाहिँ तोड्ने प्रयासहरू पनि गर्नुभयो, तर उहाँहरू सफल हुनु भएन। सायद उहाँहरूलाई पनि अब त्यो चाहिँ अब त्यो अथाह
सफल हुने हुने बेलामा त्यो अथाह सम्पत्तिको केही अंश चाहिँ वितरण भएको छ,
सम्पत्ति को नयाति बसम लोके मुखे पिण्डेन पुरी त भन्ने चाहिँ छ है। तर अब अहिले भनौँ न चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ सत्तामा आइसकेपछि यस्तो चाहिँ बलियो हिसाब किताबले आइसकेपछि र उहाँले चाहिँ वास्तवमा निजी फाइदाको लागि अथवा निजी स्वार्थको लागि चाहिँ कुनै चाहिँ लाभहानिको स्थिति हेर्नुपर्ने पनि थिएन। वास्तवमा उहाँले चाहिँ सुरु सुरुमा भन्नुहुन्थ्यो मैले चाहिँ यो नाफाको जिन्दगी पाएको छु, म चाहिँ काम गरेर देखाउँछु भनेर भन्नुभयो होइन। तर के भयो अनि काम पनि गर्नुभयो, वास्तवमा आशा लाग्ने काम हो, सिन्डिकेट तोडिदिनु भयो, उनीहरूले चाहिँ धेरै ठुलो तोडेको घोषणा गर्नुभयो र केही समयसम्म चाहिँ उनीहरूले अब त्यसको प्रतिक्रियाहरू पनि देखाए र केही समयसम्म अडान पनि लिएको चाहिँ देखियो होइन।
तोडिदिनु भयो भन्दा तोडेको घोषणा गर्नुभयो। जब व्यवसायीहरू विद्रोहमा उत्रिएपछि तिनीहरूलाई चाहिँ कब्जामा लिएर पनि कार्यान्वयन गरेको एक प्रकारको आशलाग्दो परिस्थिति थियो।
कार्यान्वयन गरेको चाहिँ मान्छेलाई अनुभूति भयो, हो सरकारले चाहिँ ठिक स्टेप चाल्दैछ भन्ने भयो। अनि त्यही क्रममा चाहिँ जस्तो तरकारी बजारकै कुराहरू गरौँ, त्यहाँ बिचौलियाहरू, त्यहाँ दलालहरू होइन, त्यहाँ माफियाहरूले चाहिँ अब किसानलाई चाहिँ 2 रुपियाँ किलो पनि जस्तो बन्दाको खबर आयो नि नदिने र आफूले चाहिँ बिचमा 20 रुपियाँ चाहिँ नाफा खाएर अनि 30 रुपियाँमा बजारमा चाहिँ हामी उपभोक्ताले किन्नुपर्ने स्थिति आयो। त्यसमा पनि सरकारले के गर्यो भने यी बिचौलियाहरू, यी चाहिँ दलालहरू, यी माफियाहरूलाई चाहिँ म नियन्त्रणमा गर्छु भनेर एउटा चाहिँ एकदम धुमधडाका सहित चाहिँ त्यहाँ कारवाहीका चाहिँ प्रक्रियाहरू पनि देखिए। तर यी कुराहरू पनि सेलाए, केही समयसम्म चाहिँ देखियो
देख्दाखेरि रोचक दृश्यहरू देखिए। सुरुवात कसरी भयो भनेदेखि एनजिओहरूले धेरै भ्रष्टाचार गरेका छन्, अब एनजिओका सञ्चालकहरूका चाहिँ सम्पत्ति छानबिन हुन्छ भनेर पत्र काट्ने काम पनि भयो।
भन्ने पनि भयो। अब त्यति मात्रै होइन, निर्माण
यातायात व्यवसायीहरूको चाहिँ सिन्डिकेट खारेज गरिएको घोषणा गरियो र त्यस विरुद्ध बोल्नेहरू थुनामा पनि परे होइन।
परे
त्यसपछि 33 किलो सुनमा ठुला माछा समाउने भनेर सुरुवात गरियो अनि सुनको तस्करी नेपाल चाहिँ हब बनिराखेको छ भनेर प्रचार पनि गरियो र त्यसलाई अब कुनै पनि ठुला माछा जोगिँदैन भनेको माछा खोज्दै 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 जाँदा त भ्यागुतो पनि फेला परेन।
अब त्यो पाटो छँदैछ। अझ मैले अर्को भने नि, जस्तो यो निर्माण व्यवसायीहरूले वर्षौँ वर्षौँ दिनसम्म पनि भाका सकिसकेपछि अथवा त्यसको चाहिँ जुन समय समय उनीहरूले कार्य सम्पादन गर्नुपर्ने त्यो सकिसकेपछि पनि पैसा लिइसकेका छन्, भुक्तानी लिइसकेका छन्, तर चाहिँ काम नगरेको अवस्था थियो। त्यहाँ पनि दुई चारजना चाहिँ समातिए हो।
समातिए पनि ब्ल्याक लिस्टमा पनि परे
अब यसमा अनि तिनीहरू छोडिए, स्थिति त पुरानै भयो।
होइन, छोडिएपछि
अब यहाँबाट के देखियो भनेदेखिलाई यो चाहिँ सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि हो भन्ने खालको चाहिँ दुनियाँ हामी जनताहरूले चाहिँ गरेका थियौँ। तर यो त कस्तोमा देखियो भनेदेखिलाई चाहिँ उनीहरूलाई यो धम्क्याएर अथवा चाहिँ तर्साएर कहीँ असुल गर्ने, सरकारले चाहिँ उनीहरूबाट चाहिँ होइन, नाजायज चाहिँ फाइदा लिने हिसाब किताबले चाहिँ यी कामहरू गरिएको त होइन। यो त खालि एउटा चाहिँ भन्नु जस्तो भयो, यो त के
हो, यो सिन्डिकेट अन्त्यका लागि अथवा एनजिओ आइएनजिओका सन्दर्भमा उठाएका प्रश्नहरू हुन्, सुन काण्डमा उठाएका प्रश्नहरू हुन्। यी प्रश्नहरूमा सुरुवातमै हुन त नेपाल अहिले मात्रै भ्रष्ट भएको होइन नि त, धेरै समयदेखि भ्रष्टाचारको दलदलमै छ।
होइन।
त्यस हिसाबले शङ्का कसरी गरिएको थियो भने या त सरकारले वैकल्पिक माफियाहरू निर्माण गर्दैछ या त यिनै माफियाहरूबाट चाहिँ असुल उपर गर्दैछ भनेको त्यसरी गर्ने विश्लेषण गर्नेहरू त्यति बेला एकदम नेगेटिभ सोच भएका मान्छेहरू थिए होइन।
हो,
तर ती नेगेटिभ सोच भएका मान्छेहरू पनि ठिक पो रहेछन् जस्तो अहिले परिस्थितिले त्यो चाहिँ स्थापित गरिदिँदै गयो होइन,
अनि त्यही त अब जस्तो भनौँ न, अब विभिन्न केसहरूमा सरकारले सुशासन दिन्छ जस्तो यहाँले भन्नु भने विगत वर्षहरूमा पनि नेपालको भ्रष्टाचार सम्बन्धी चाहिँ जुन प्रतिवेदन हो त्यो चाहिँ राम्रो थिएन।
थिएन।
हिजो के थियो भनेदेखिलाई चाहिँ सङ्क्रमणकाल थियो, संविधान बनिसकेका थिएन, सरकारहरू चाहिँ अस्थिर थिए, 6-6 महिनामा चाहिँ परिवर्तन हुन्थे,
अर्थात् जे जे भए पनि देखाउनका लागि बहानाहरू पर्याप्त थिए।
बहानाहरू चाहिँ थिए होइन। तर अहिले त यी सबै बहानाहरू त छैनन् नि। र पनि किन रोकिन सकेका छैन? किन तिनै चाहिँ माफियाहरू चाहिँ सबभन्दा शक्तिशाली देखिन्छन् हरेक क्षेत्रमा? किन तिनै चाहिँ बिचौलियाहरू शक्तिशाली छन्? किन तिनै चाहिँ अब कालो धन थुपार्ने व्यक्तिहरू चाहिँ शक्तिशाली छन्? किन तिनै तस्करहरू चाहिँ शक्तिशाली छन्? किन तिनीहरूको पहुँच चाहिँ राजनीतिक नेतृत्वसम्म पुग्या हुन्छ? त्यसो हुँदाखेरि यो चाहिँ जुन हाम्रो करप्सन पर्सेप्सन इन्डेक्स भन्छ नि, यो भनेको किन पर्सेप्सन हो, अवधारणा हो।
अवधारणा
यो चाहिँ व्यक्ति व्यक्तिसित चाहिँ कसले कति घुस माग्यो लियो भनेर गरिएको सर्वे होइन।
त्यो त एक्चुअल डाटा भनेको त ती साना साना संयन्त्रहरूले साना साना ठाउँको मात्रै गर्न सक्छ नि
एज ए होल मात्र गर्ने हो। यो चाहिँ त एज ए होल त्यो चाहिँ मुलुकभरिको चाहिँ शासन व्यवस्था कसरी सञ्चालन भएको छ कि छैन, कानुनले काम गरेको छ कि छैन, सरकार चाहिँ कानुनलाई चाहिँ लागू गर्न प्रतिबद्ध छ कि छैन, त्यो जनताले चाहिँ अनुभूत गर्ने गरी चाहिँ राज्यले ती कामहरू गरेको छ कि छैन, जनताले राज्यबाट पाउने सेवा सुविधाहरू चाहिँ ठिक समयमा छिटो छरितो ढङ्गले पाउन सकेको छ कि छैन, यी कुराहरूको चाहिँ समग्र रूपमा जनताको भावना के छ त्यो बुझेर चाहिँ यो प्रतिवेदन चाहिँ तयार गरियो।
होइन। प्रतिवेदन तयार पार्दाखेरि त न्याय निरूपणको कुरा कस्तो छ, न्याय प्राप्त गर्न मानिस कतिको सहज छ, नागरिकको सूचनासँगको पहुँच कस्तो छ, प्रेसले स्वतन्त्रपूर्वक काम गर्न पाउँछन् कि नियन्त्रणमा बसेर काम गर्न परिरहेको छ, राजनीतिक दलभित्रै भ्रष्टाचारको अंश कति छ, भ्रष्टाचारीहरूको संरक्षण कस्तो छ होइन।
त्यो पनि हो छ, हो
त्यसै गरी व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दाखेरि घुस दिनुपर्छ कि पर्दैन, आयात निर्यात गर्दाखेरि चाहिँ प्रभावित हुनुपर्छ कि पर्दैन, यी यावत विषयहरू धेरै विषयहरूको छनौट गरेर प्रतिवेदन तयार पारिएको छ।
हो, पर्दैन, पर्छ पर्दैन, हो
तर यो प्रतिवेदन तयार पार्ने संयन्त्रलाई त हामीले त्यसका होलान् कतिपय ठाउँमा एज अ होलमा गर्दाखेरि कमजोरी पनि होलान्, कतिपय कुराहरू राम्रा पनि होलान् होइन।
हो, कमी कमजोरी पनि होलान्, हो होलान्,
त्यसरी हेर्दाखेरि त्यो रिपोर्टलाई केलाउने भन्दा पनि नेपालको सन्दर्भमा कुरा गर्यो भने चाहिँ केही समय अगाडि, थोरै अगाडिको घटना, वाइड बडी खरिद प्रकरणमा चाहिँ संसदीय समितिले छानबिन गर्यो।
हजुर गर्यो,
छानबिन गरेर उसले 435 करोड न्यूनतम, त्योभन्दा बढी हुनसक्छ, छानबिन गरेर कारवाही गर्नु भनेर निर्देशन दियो।
हो।
त्यसको 2 दिनपछि सञ्चार मन्त्रीले पत्रकार सम्मेलन नै गरेर संसदीय समितिको प्रतिवेदन के अरे सुझावलाई चाहिँ निर्देशनलाई चाहिँ कार्यान्वयन गर्न सकिँदैन भनिदिनु भयो।
तपाईँले यहीँ अब यो कुरा
त्यो सार्वजनिक हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीले एउटा टेलिभिजन कार्यक्रममा गएर संसदीय समिति भनेको सर्वेसर्वा हो भनेर प्रश्न उठाउँदै हुनुहुन्थ्यो।
हो हो, अब कुरो यहीँ उठ्छ। हेर्नुहोस् चाहिँ के, जस्तो प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि चाहिँ दिन्न भन्ने जुन चाहिँ उहाँको चाहिँ प्रतिबद्धता हो नि, वाक्यांश हो, यो चाहिँ के देखियो भने ओठे प्रतिबद्धता मात्र हो कि भने जस्तो यो यी प्रकरणहरूले पनि चाहिँ देखाउँछ।
वाक्यांश
वास्तवमा वाइड बडीमा अनियमितता भएको छ भनेर कसले औँल्यायो भनेदेखिलाई एउटा संवैधानिक निकायले औँलायो, महालेखा परीक्षकले चाहिँ औँल्यायो हो।
महालेखा परीक्षक सुरुवातमा प्रश्न उठ्यो त त्यहाँबाट
त्यहाँ अनियमितता भएको हो कि भ्रष्टाचारै भएको हो कि अथवा बेरुजु मात्रै भएको हो, यसको छानबिन गर्ने काम भनेको त लेखा समितिको हो।
भएको हो त हो
लेखा समितिले त्यहाँ चाहिँ त्यसको पहिलो रिपोर्टमै हेर्दाखेरि यहाँ भ्रष्टाचार भएको छ भनेर त्यसलाई अझ गहिरोसँग छानबिन गर्नको लागि उसले उपसमिति गठन गर्यो।
गर्यो
उपसमितिले चाहिँ के निर्कलमा पुग्यो भनेदेखिलाई राजनीतिक नेतृत्व सहित अर्थात् मन्त्रीहरू सहित केही कर्मचारीहरू यसमा संलग्न छन् र उनीहरूको कारणले गर्दाखेरि 4 अरब 35 करोड चान्चुन चाहिँ रुपैयाँ यहाँ भ्रष्टाचार भएको छ भनेर उसले चाहिँ निर्कल निकाल्यो।
करोड।
निकाल्न साथ के भयो भनेदेखिलाई चाहिँ वास्तवमा चाहिँ सरकारले त्यसबाट चाहिँ अत्तालिएको जस्तो चाहिँ देखिन्छ त्यहाँ चाहिँ, र त्यसलाई ढाकछोप गर्न, त्यसलाई चाहिँ बाहिर आउन नदिन अथवा यो चाहिँ प्रकरणलाई चाहिँ छायामा पार्न, पछिसम्म धकेल्नको लागि एउटा वास्तवमा कुनै कानुनले, कुनै नियमले होइन, र एउटा चाहिँ परम्पराले पनि चाहिँ संसदीय सर्वोच्चता त्यसको उपभोग भनेको संसदीय समितिहरूले पनि गर्छन्, त्यसमाथि सुपरसिड हुने गरी होइन एउटा न्यायिक आयोगको नाममा तथाकथित चाहिँ एउटा आयोग चाहिँ गठन गरिनु भनेको यो चाहिँ भ्रष्टाचार काण्डलाई ढाकछोप गरिनु हो भन्ने चाहिँ देखिन्छ।
होइन, अब जस्तो आयोग पनि बनाइयो, आयोग बनाउँदाखेरि 45 दिनको समय दिइएको थियो, अब झन्डै एक महिना हुनै लाग्यो। अहिलेसम्म आयोगका सदस्यहरूले म सदस्य भएँ भनेर जानकारी पाएकै रहन्छ औपचारिक रूपमा।
होइन,
मिडियाले लेख्दा मेरो नाम पनि रहेछ भन्ने चाहिँ थाहा पाएछन्। अझ संयोजकले पनि तपाईँले नेतृत्व गरिदिनुपर्छ है भनेर पहिला अनुमति लिएको बाहेक तपाईँ हुनुभयो है भन्ने जानकारी पनि प्राप्त गर्नुभएको रहेनछ।
वास्तवमा यो के हो भने एउटा चाहिँ स्वस्थ संवैधानिक परम्परा भनौँ अथवा संसदीय परम्पराभन्दा बाहिरको कुरा थियो। जसरी हिजो राजा ज्ञानेन्द्रले आफ्नो सत्तालाई चाहिँ लम्ब्याउनको लागि भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने नाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने कार्यलाई सुपरसिड गर्ने गरी जुन शाही आयोग गठन भयो नि, यहाँ पनि करिब करिब त्यो चाहिँ कारवाही गर्ने कसैलाई यो चाहिँ आफ्ना मान्छेहरूलाई ढाकछोप गर्न जोगाउनको लागि नियतले चाहिँ गरिए जस्तो करिब करिब त्यही स्वरूपमा चाहिँ देखियो।
शाही आयोग होइन, यो त त्यति बेला त कम्तीमा शाही आयोग बनेको थियो, त्यसले चाहिँ भ्रष्टाचारमा संलग्नहरूको नाम सार्वजनिक गर्थ्यो, बोलाउँथ्यो, त्यहाँ सोधपुछ गर्थ्यो, होइन?
त्यसो हुँदाखेरि यो गर्थ्यो त्यो त, अब त्यो त मेरो चाहिँ
त्यति त गर्थ्यो। अहिले त त्यो जस्तै भन्न पनि मिलेन। त्यसलाई त्यो आयोगको नाममा मात्रै गठन गरियो, आयोगै गठन भएन।
उद्देश्य त्यस्तो देखियो होइन हो। अब यहाँ होइन त्यो आयोग गठन भएन, सायद चाहिँ जो व्यक्तिहरू त्यहाँ पर्नुहुन्थ्यो उहाँहरूले चाहिँ यो चाहिँ हामी गलत ठाउँमा चाहिँ पुग्यौँ अथवा पुग्ने भयौँ भनेर त्यसलाई इन्कार गरेको अवस्था पनि चाहिँ हुनसक्छ र सायद त्यसले अब काम गर्ला जस्तो पनि मलाई चाहिँ लाग्दैन, किनभने अब
त्यसो भएदेखि वाइट बडी प्रकरण चाहिँ अब संसदीय समितिले निर्देशन दियो, सरकारले त्यसको निर्देशन मान्दिन भनेर खुलेरै भनेर आयोग गठन गरिदियो, आयोग पनि गठनै भएन, सिद्धियो।
दियो होइन। अब त्यो लेखा समितिले चाहिँ जस्तो यही विषयमा मैले धेरै मिडियाहरूमा पनि अब सम्बन्धित चाहिँ त्यो लेखा समितिका सदस्यहरूसँग चाहिँ छलफल गरेको छु, अन्तर्क्रियामा उ गरेको छु। उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी चाहिँ कारवाहीको लागि चाहिँ सख्त कारवाहीको लागि सिफारिस गरेका छौँ, गर्छौँ र त्यसको लागि हामी चाहिँ प्रयत्नशील छौँ भनेर भन्नुभयो।
अब यस्तो छ नि,
तैपनि म उहाँहरूसँग के कुरामा चाहिँ असहमत थिएँ भने अब यो 4-4 अरब 4.5 अरब भनौँ न करिब करिब त्यो 4.5 अरबको भ्रष्टाचार गर्नको लागि मन्त्रालयको एउटा सचिव अथवा ऊ मातहतका कर्मचारीहरूले आँट गर्न सक्छन् राजनीतिक नेतृत्वको सहमति नभइकन? हामी त प्रशासनमा काम गरेका छौँ नि, 2-4 लाख रुपियाँको भुक्तानी दिनु पर्यो भने मन्त्रीले त्यतापट्टि चाहिँ आँखा लगाउने अथवा केही आउँछ कि भनेर चाहिँ आँखा लगाउने चाहिँ भनौँ न कोही किन्दा ओर्दा अथवा चाहिँ भने 4-4 अरबमा त्यहाँ चाहिँ मन्त्रीहरूलाई चाहिँ थाहै छैन, जानकारी नै छैन, उनीहरूको होइन उनीहरू अनभिज्ञ छन् भन्ने कुरो पत्याउने कुरो हुन्छ। उहाँहरूले के सिफारिस गर्नुभयो भने उहाँहरूले चाहिँ खालि नैतिक रूपमा जवाफदेही चाहिँ छन् भन्ने खालले चाहिँ सिफारिस गर्नुभयो। त्यो पनि गलत नियत थियो। त्यहाँ पनि सायद अब
भनेको राजनीतिक नेतृत्वलाई जोगाउने नियत त्यहाँ पनि मिसिएको थियो
जोगाउने नियतले पनि त्यो प्रतिवेदन गएको छ।
होइन? त्यहाँको अध्ययन परिपक्व नभएको कारणले पनि धेरै समस्याहरू त आएका छन्। जस्तो अहिले गृह सचिव रहनुभएका तात्कालीन पर्यटन सचिव प्रेम राई, होइन, उहाँले नै निर्णय गरेर हस्ताक्षर गरेको डकुमेन्ट सार्वजनिक भयो, तर समितिले के गर्यो भने उहाँको संलग्नतै छैन भनेर फर्स्टमा लिस्टबाट नाम हटाइदियो उहाँको, होइन?
हो हजुर,
त्यसपछि सुरुवात गर्दाखेरि कसको पालामा भएको थियो भन्ने कुराको हिस्ट्री पनि राम्रोसँग अध्ययन नगरिकन ल्याएको देखियो, जबकि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भएकै समयमा त्यसको सुरुवात भएको रहेछ, तर त्यो कुरा पनि आउन सकेन।
हो।
भनेको संसदीय समितिले मानवीय कमजोरी गरेको हो अथवा नियतवश कमजोरी गरेको हो, कसरी बुझ्ने?
यसमा चाहिँ के भयो, मलाई के लाग्छ भनेदेखिलाई उहाँहरूको चाहिँ नियत चाहिँ राजनीतिक नेतृत्वहरूलाई जोगाउने र कर्मचारीहरूलाई कारवाही गरे जस्तो देखाएर यो चाहिँ प्रकरणलाई चाहिँ फासफुस पार्ने नियतले त्यो चाहिँ प्रतिवेदन गए जस्तो चाहिँ देखिन्छ।
भनेको लेखा समितिबाटै यो प्रकरणलाई फासफुस पार्ने रणनीति अथवा त्यो नियत आएको थियो, सरकारसम्म पुग्दाखेरि भासभुस भयो।
सरकारले त यसलाई चाहिँ फासफुस पार्नै खोज्या हो, त्यो चाहिँ तथाकथित चाहिँ न्यायिक आयोग चाहिँ गठन गरेर अलिकति चाहिँ लेखा समिति ले होइन कारवाही हुनुपर्छ भन्ने हो, त्यो पनि सायद अब कहीँबाट हुइप जारी भयो कि के भयो त्यो चाहिँ थाहा भएन,
त्यो पनि तटस्थ भएर, त्योभन्दा पनि तटस्थ भएर उसले भ्रष्टाचारमा संलग्न त्यो आफ्नै पार्टीको सभापति अध्यक्ष छ भने पनि त्यो भ्रष्टाचारी मात्रै हो, त्यसको जिम्मेवारीमा रहनु, त्यो पदको मर्यादामा रहनु भनेको चाहिँ त्यो संयोग मात्रै हो। भ्रष्टाचारी चाहिँ भ्रष्टाचारी मात्रै हुन्छ, उसलाई बाँकी जिम्मेवारी के थियो के सम्बन्ध थियो भनेर छुट दिन थाल्यो भनेदेखि त त्यो त स्वतन्त्र छानबिन त रहेन नि।
रहेन होइन। त्यो त्यही भएर हामीले चाहिँ शङ्का गर्ने ठाउँ छ। र मैले यहाँलाई के भन्न खोजेँ भने यस्तो किसिमले जबसम्म हामीले राजनीतिक तहमा हुने नीतिगत भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न सकिँदैन तबसम्म चाहिँ यो मालपोत नापी इत्यादिमा भएका खुद्रा मसिना भ्रष्टाचारहरूलाई एक त रोक्न पनि सकिँदैन, किनभने नैतिक बलै भएन त्यो रोक्ने जुन चाहिँ नियमन निकाय हो नि
भ्रष्टाचारीले भ्रष्टाचार नियन्त्रण गर्छु भन्यो भनेदेखि
भन्ने हो। त्यसो हुनाले राजनीतिक नेतृत्व तहमा हुने र खास गरी नीतिगत भ्रष्टाचारलाई रोक्न सक्नुपर्छ। त्यो रोक्ने भनेको वास्तवमा यस्तै दुई तिहाईको चाहिँ एउटा बल प्राप्त गरेको भनौँ न, एउटा चाहिँ शक्तिशाली सरकारले नै हो। यस्तो सुवर्ण अवसर यदि मुलुकमा चाहिँ सुशासन कायम गर्न चाहने हो वर्तमान मन्त्रीमण्डलले, मन्त्री परिषदले भनौँ भने योभन्दा सुवर्ण अवसर चाहिँ ऐपछि चाहिँ हुन सक्दैन। तर के देखियो भने जस्तो सरकारको भ्रष्टाचार नियन्त्रण गर्नमा अभिरुचि नै छैन कि जस्तो पनि देखियो। जस्तो म अर्को उदाहरण दिन्छु, मेलम्चीको खानेपानी गएको दसैँमा काठमाडौँ उपत्यकावासीले खान पाउँछन् भनेर प्रचार गरियो हो,
मन्त्री आफैले पानी खानु भन्छ।
उहाँ आफैले भन्नुभएको छ। एक त उहाँले चाहिँ जनतालाई ढाँट्नुभयो, त्यो नैतिक जवाबदेहिता अर्कै छ, तर त्यो किन चाहिँ ठेकदारले त्यो काम पुरा नगरिकन भाग्यो भनेर भन्दाखेरि त्यो मध्यस्थले 36 करोड रुपियाँ उसलाई चाहिँ क्षतिपूर्ति अथवा चाहिँ त्यो भेरिएसन अर्डर बापत चाहिँ दिनुपर्ने भनेर निर्णय गर्यो होइन। त्यो चाहिँ भुक्तानी मन्त्रीजी, सचिवजी र विभागीय प्रमुख समेत मिलेर त्यहाँ चाहिँ नमालुम अब चाहिँ के कति कमिसन मागियो, अब हामीले सुन्नु त सुनिया छ, तैपनि त्यो कुरा नमिलेका कारणले, त्यो भुक्तानी दिँदाखेरि कमिसन नपाएको कारणले, कमिसनमा कुरा नमिलेको कारणले गर्दाखेरि ठेकदार चाहिँ यो काम छोडेर हिँड्यो भन्ने चाहिँ सुनियो। अब यो कुरो प्रधानमन्त्रीको चाहिँ जानकारीमा छैन भन्ने हुन्छ, आफ्नो नाकै मुनि यो कुरो भयो नि यो त। अनि म कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुरा यो चाहिँ कार्यान्वयनमा आयो त।
त्यसो भन्दाखेरि त मेरो अनुमति बिना चाहिँ दिन्न भनेको जस्तो देखियो।
अब त्यो नभनिहालौँ, अब सायद उहाँलाई अब त्यही त नि, अब बहुमत छ होइन, दुई तिहाईको बहुमत प्राप्त छ र पनि उहाँ चाहिँ अल्पमतमा परे जस्तो र अलिकति एउटा चाहिँ दृढतापूर्वक चाहिँ कार्यान्वयन आफ्नो चाहिँ भनाइ, आफ्ना चाहिँ बाचा, आफ्ना प्रतिज्ञाहरू, आफ्ना नाराहरूलाई चाहिँ कार्यान्वयन गर्न नसकेको स्थिति देखियो। अनि हामीले भ्रष्टाचार
होइन, उहाँलाई त्यस्ता के कारणहरू हुन सक्लान् जसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई काम गर्न कमजोर बनाउँछ?
अब त्यो यही कारण हो भनेर भन्न सकिने कुराहरू भएन, किनभने
होइन, जस्तो मैले यहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालको अध्यक्ष मात्रैको हिसाबले भन्दा पनि एउटा नेपाल सरकारको सचिवमा पुगेर त्यहाँबाट निवृत्त भएको व्यक्ति पनि हो तपाईँ। तपाईँले मन्त्री प्रधानमन्त्रीसँग सङ्गत गर्ने मौका पनि पाउनुभएको छ।
हो।
उहाँहरूले पैसाको अफर कसरी गर्नुहुन्छ अनि कर्मचारीहरूलाई त्यसबाट जोगिनलाई अथवा त्यसबाट लाभ लिनका लागि कस्ता खालका वातावरणहरू हुन्छन् ती कुरा पनि भोगेर आउनुभएको छ नि, होइन?
यस्तो हो, अब मन्त्रीलाई कसरी बुझाउने हो भन्ने कुरामा मैले चाहिँ अनुभव प्राप्त गरेको छैन, पहिलो कुरो है कि। जुन अघि तपाईँले भन्नुभयो नि, अब यो चाहिँ राजनीतिक चाहिँ कारणले गर्दाखेरि, अब किनभने पार्टीभित्रै पनि त त्यहाँ चाहिँ राजनीतिक शक्ति सन्तुलनका कुराहरू चाहिँ छन्, सायद ती कारणले पनि उहाँ आफ्नो चाहिँ अभियानलाई अलिकति दृढतापूर्वक अगाडि बढाउन नसक्नु भएको हुन्छ। अब जहाँसम्म चाहिँ भ्रष्टाचार कसरी गर्छन् के गर्छन् भन्ने कुराहरू अब यसका धेरै तरिकाहरू चाहिँ छन्। कोही चाहिँ अब भनौँ न निजामती कर्मचारीहरू माध्यमबाट पनि त्यो कुराहरू चाहिँ हुन नसक्ने चाहिँ होइन। अब कैयौँ कुराहरू अब चाहिँ जो बिचका चाहिँ दलालहरू छन् त्यहाँ पनि चाहिँ है कि कर्मचारी र चाहिँ नेताहरूका बिचमा चाहिँ दलाली काम गर्ने, उनीहरूले पुर्याउने, बार्गेनिङ गर्ने अथवा चाहिँ त्यो पनि हुन सक्छन् दलाल।
कोही नेता जस्ता देखिने दलाल, कोही कर्मचारी जस्ता देखिने, होइन?
बस हो, राजनीतिमा चाहिँ धेरै जसो त वास्तवमा साँच्चै भन्यो भनेदेखिलाई चाहिँ अब कार्यकर्ताको रूपमा चाहिँ दलालहरू पनि छन् भन्ने चाहिँ सुनिन्छ। उनीहरूको पहुँच हुन्छ अनि त्यसपछि तल बार्गेनिङ गर्ने र चाहिँ त्यो मिडिएटरको रूपमा चाहिँ काम गर्ने, जसरी अदालतमा हुन्छ नि, अदालतमा हुन्छ बहस चाहिँ गर्न जाने, तर चाहिँ बहस सँगसँगै चाहिँ दलालीका काम गर्ने पनि चाहिँ छन् भनेर अदालत स्वयंले चाहिँ भनिराखेका चाहिँ स्थिति छ,
प्रधान न्यायाधीश भइसकेको व्यक्तिले लेखेरै पनि सार्वजनिक गरेको विषय छ, होइन?
गरिसकेका स्थिति छ। त्यसो हुनाले त्यो चाहिँ राजनीतिक क्षेत्रमा पनि हुँदैन भन्ने कुराहरू होइन। त्यसो हुनाले भ्रष्टाचार चाहिँ कसरी हुन्छ भन्ने यसका चाहिँ धेरै तरिकाहरू चाहिँ
नीतिगत भ्रष्टाचारहरू होलान्, होइन? कमिसनका नाममा हुने भ्रष्टाचारहरू होलान्, डाइरेक्ट घुस खाने भ्रष्टाचारहरू होलान्।
हो छन्।
तर यो डाइरेक्ट घुसको प्रकरण छ नि, यो डाइरेक्ट घुसको प्रकरण चाहिँ राजनीतिमा भन्दा कर्मचारीमा, तन्त्रमा चाहिँ धेरै छ भनिन्छ नि।
यस्तो हो, अब जस्तो हाम्रो टिआईको योभन्दा पहिला चाहिँ यो के भने यो के अरे यो जिसिपी भन्छ, ग्लोबल करप्सन इन्डेक्स भनेर भन्छ है कि, जिसिआई त्यो भन्छ।
जेसीआई
त्यसले चाहिँ नेपालमा पनि सर्वे गरेको थियो। त्यो सर्वे गरेकोमा चाहिँ उसको चाहिँ प्रतिवेदन के थियो भने नेपालमा चाहिँ राजनीतिक दलहरू नै सबभन्दा बढी भ्रष्ट छन्, अनि त्यसपछि चाहिँ निजामती कर्मचारीहरू अनि अदालत भनौँ उसले चाहिँ यो चाहिँ क्याटेगोरी, अनि त्यसपछि अरू अरू पनि त्यहाँ चाहिँ अन्तिममा गएर धार्मिक संस्थाहरू पनि चाहिँ भ्रष्टाचार गर्छन् भन्नेमा गरेको छ त्यहाँ धेरै।
होइन, नेपालको सन्दर्भमा कुरा गर्यो भनेदेखि त भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने हुन्छ, कहाँ छ भनेर खोज्नु जरुरी नै छैन, किनभने हाम्रो समाज भ्रष्टाचारी छ। तपाईँ नेपाल सरकारको सचिवबाट रिटायर हुनुभयो, रिटायर भएपछि पनि तपाईँले कर्मचारीको हैसियतमा तपाईँले सुविधा बापत प्राडो चढ्नुहुन्थ्यो भने त्योभन्दा गतिलो गाडी चढ्नुभयो भने तपाईँको इज्जत बढ्छ। तपाईँले छोराछोरीलाई अमेरिकामा राखेर यहीँबाट फी तिर्नुहुन्छ भनेदेखि समाजले कहाँबाट तिर्छ भनेर प्रश्न गर्दैन। त्यो कुराबाट पनि समाज प्रभावित हुन्छ। समाजमा गएर तपाईँ एउटा सानो मन्दिर बनाएको ठाउँमा तपाईँ गएर 10 लाख रुपियाँ सहयोग घोषणा गरिदिनुहोस्, त्यहाँ वाहवाही गरेर तपाईँलाई फुलमाला लगाएर बाजा बजाएर घुमाउने काम हुन्छ। तपाईँलाई त्यो पैसा कहाँबाट ल्याएर सहयोग गर्नुहुन्छ भनेर सोध्दैन।
हो, समाजले नै भ्रष्टाचारलाई चाहिँ बढावा दिएको छ भन्ने कुराको यहाँको चाहिँ निष्कर्ष हो र त्यो कुरालाई मैले पनि स्वीकार्छु है कि जसले भ्रष्टाचार गरेका छ, भ्रष्टाचारका माध्यमबाट अकुत सम्पत्ति कमाएको छ, विलासी जीवन बिताएको छ, त्यसको प्रशंसा गर्ने र आफ्ना छोराछोरीलाई अथवा आफ्ना चाहिँ आफू मातहत रहेका भनौँ न परिवारका अन्य सदस्यलाई त्यस्तै हुनुपर्छ भनेर चाहिँ सिकाउने यो चाहिँ प्रवृत्ति बढ्दो छ। यो चाहिँ विगतदेखि नै हो भन्ने भयो होइन।
जसले खायो उसले जान्यो जस्तो भएको छ अहिले त।
त्यसो हुनाले जो चाहिँ इमान्दार छ, इमान्दारीपूर्वक काम गर्छ, उसमाथि चाहिँ व्यङ्ग्य कसिन्छ, बिचरा सोझो, भला आदमी इत्यादि चाहिँ अब विशेषणहरू चाहिँ
होइन, इमान्दारको अगाडि बिचरा लाग्छ,
बिचरा इमान्दार, बिचरा भला आदमी छ ऊ चाहिँ भन्ने लाग्छ। त्यसो हुनाले इमान्दारहरू, कर्तव्यनिष्ठहरू मानिसहरूको चाहिँ पनि कदर समाजले गरेन। त्यो तपाईँले हो। मैले यहाँ विभिन्न क्षेत्रहरूमा जस्तो म टिआईमा आइसकेपछि विभिन्न क्षेत्रहरू घुमेँ, देखेँ, कस्तो छ भनेदेखिलाई सरकारका नीति नियमहरू नै कहिलेकाहीँ उनीहरूले गराएका योजनाहरू नै त्यो समाजलाई नै भ्रष्टीकरण गर्नेतर्फ चाहिँ
त्यो नियतबाटै आएका हुन सक्छ।
आइराखेका छन् चाहिँ। अब त्यसो हुँदाखेरि अब यो कहाँबाट रोक्ने, कसरी रोक्ने भन्ने कुराहरूमा वास्तवमा यो त के भनौँ राजनीतिक दृढ इच्छा शक्ति भएर अनि उहाँहरूले नै यो सफाइ नगरिकन यो मुलुकको चाहिँ भविष्य छैन भन्ने भयो भने अनि बल्ल चाहिँ केही रोकिने सम्भावना होला।
होइन, सैद्धान्तिक हिसाबले बोलेकै कुरालाई आधार मान्ने हो भनेदेखि त प्रधानमन्त्रीले भनेको कुरा ठिक छ नि।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ, त्यति चाहिँ एउटा नेतृत्वले सुरुवात गरिदियो भनेदेखि त भ्रष्टाचारको नियन्त्रणको सुरुवात त्यही हुन्छ। भ्रष्टाचारीहरू समाजबाट बहिष्कृत हुन थाल्छन्,
भ्रष्टाचारका चाहिँ केन्द्रहरू कहाँ हुन्? भ्रष्टाचारका केन्द्रहरू भनेको कालो धन थुपार्नेहरू। कालो धन कसरी थुपारिन्छ त भन्दाखेरि तपाईँको श्रम पनि छैन त्यहाँ, तपाईँले श्रम लगानी गर्नुभएको छैन, न त कुनै चाहिँ आर्थिक लगानी नै गर्नुभएको छैन। तपाईँले बिचबाट चाहिँ रातारात करोडपति लखपति हुनुहुन्छ तपाईँ चाहिँ, है। त्यो चाहिँ स्रोतमा नियन्त्रण हुन सक्यो सकेन। बिचौलियाहरू छन् भयो, त्यहाँ पनि चाहिँ नियन्त्रण हुन सकेन। मैले अघि नै भने सिन्डिकेटधारीहरूलाई चाहिँ नियन्त्रण गर्न सक्नुभयो सक्नु भएन। कार्टेलिङ गरेर जस्तो भनौँ न, अब इस्पात उद्योगहरू छन्, सिमेन्ट उद्योगहरू चाहिँ छन्, उनीहरूको मिलो मतोमा मूल्य वृद्धि हुन्छ लागतभन्दा। बाहिरबाट चाहिँ गाडी यहाँ चाहिँ आयात हुन्छन्, 50% भन्दा बढी चाहिँ नाफा राखेका छन् उनीहरूको सम्पूर्ण लागतभन्दा बढी।
राखिएको हुन्छ,
त्यो कसैले कुरो उठायो, कुनै एउटा चाहिँ इमान्दार कर्मचारी छ र उसले कुरो उठायो भने त्यो त्यहाँबाट चाहिँ स्याक भइहाल्छ, त्यो चाहिँ त्यो सरुवा भइहाल्छ।
सरुवा भइहाल्छ।
त्यही सिन्डिकेटकै सम्बन्धमा चाहिँ कर्मचारी देखियो, यिनै गाडीहरूको सम्बन्धमा चाहिँ जसले कुरा उठायो त्यो मान्छे पनि कता हरायो। भनेपछि के भयो भन्दाखेरि चाहिँ राज्यको नै यिनै बिचौलिया, यिनै दलाल, यिनै नाफाखोर, यिनै माफियासँग चाहिँ सम्बन्ध गाँसिया हो कि भने जस्तो देखियो। त्यसो हुनाले यो कुरोलाई
भनेको राज्यको नेतृत्व गर्ने व्यक्ति को हो, माफिया को हो भनेर छुट्याउन गाह्रो होइन।
अब अहिले त करिब करिब त्यस्तै
माफिया भनेको देखिँदैन, अमूर्त चिज जस्तो भयो।
भयो।
राज्यको संयन्त्रले काम गर्नु पर्ने भनेर थाल्छ, गर्दैन। अब कसलाई भन्ने माफिया
हेर्नुहोस्, एउटा इमान्दार नेताले नेल्सन मण्डेला होइन 28-29 वर्षमा चाहिँ जेलमा बस्यो, मुलुकलाई चाहिँ स्वतन्त्रता दियो, राष्ट्रपति निर्वाचित। उसले भ्रष्टाचार गरेको अभियोगमा आफ्नो जीवन सङ्गिनी, आफ्नी पत्नीलाई चाहिँ निकालिदियो अथवा सम्बन्ध विच्छेद गरेर भ्रष्टाचार गर्न दिएन। यी नमुना चाहिँ हामीहरूले चाहिँ सिक्न हुँदैन। आज सिङ्गापुर कसरी सिङ्गापुर भयो? मलेसिया भनौँ न, एउटा महाथिरले चाहँदाखेरि हुँदो रहेछ नि त। त्यसको लागि त्यो चाहिँ राजनीतिक नेतृत्व नै इमान्दार।
भनेको हामीलाई ली क्वान you, Mahathir, Mandela चाहियो अब,
हामीले खोजे त त्यही हो। हामीले त वास्तवमा चाहिँ केपी ओलीलाई यत्रो भारी भरकम हिसाब किताबले चाहिँ सत्तामा पुर्याए, मान्छेहरू आशावादी पनि थिए। उहाँको पार्टीका मान्छे मात्रै होइन, गैर भनौँ न अब चाहिँ नेकपा एमाले हरू पनि चाहिँ भोट नदिए पनि चाहिँ यो मान्छेले चुनाव दिएर प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने कामना गर्ने हजारौँ थिए
र त त्यति धेरै पद प्राप्त भयो।
भयो।
र अहिले
तर त्यो चाहिँ जनताको आकाङ्क्षा त पुरा भएन। वास्तवमा उहाँले गर्नु पनि केही थिएन। वास्तवमा उहाँ त मुलुकको लागि त कुनै पनि कुरा आँट्न, जनताको हितमा कुनै पनि कुरा चाहिँ आँट्न सक्नुपर्ने हो भन्ने हाम्रो चाहिँ आशा हो। तर विगत एक वर्ष भनौँ न अब होइन, साँच्चै भन्यो भने त उहाँको सरकार बन्दैछ भनेर त मङ्सिरमा चुनाव सकिसकेपछि हो, 2-3 महिना ढिलो भए पनि होइन, प्रधानमन्त्री त उहाँ नै हो भन्ने हो।
अब बन्ने प्रधानमन्त्री उहाँ नै हो।
त्यसो हुनाले यो त 10 11 महिना मात्रै होइन, यो त 13-14 महिना भइसक्यो।
त्यसै
त्यो हिसाबले भन्यो भने
किनभने कर्मचारीको सद्भाव पनि त्यतै थियो, सुरक्षा निकायको सद्भाव पनि त्यतै थियो, न्यायिक क्षेत्रले पनि अब उहाँ प्रधानमन्त्री हुँदै थियो।
त्यतै थियो सबैको भने नि उहाँलाई भोट नदिने मान्छेहरूको पनि सद्भाव थियो र पनि यत्रो जनमत, यत्रो जन के भनौँ चाहिँ समर्थन हुँदाहुँदै पनि चाहिँ गर्न नसक्नु भनेको चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। र यस्तो अवसर चाहिँ वास्तवमा नेपालमा दुई तिहाईको सरकार, यति बलियो सरकार, यस्तो कुनै किसिमको चाहिँ बाधा व्यवधान छैन, न हडताल छ, न जुलुस छन् भनौँ न एक हिसाबले, न कुनै किसिमको चाहिँ यहाँ अशान्ति छ, न द्वन्द्व छ, र पनि हुन नसक्ने भनेको के भयो भने वास्तवमा सरकार चाहिँ यिनै माफिया, यिनै होइन। जस्तो अब मलाई चाहिँ के लाग्यो भने जस्तो अब यसलाई चाहिँ मैले अन्यत्र मोड्न खोज्या होइन, म एउटा कुरा तपाईँलाई चाहिँ निवेदन गर्न खोजौँ।
यो भ्रष्टाचार भनेको सुशासन हुन सकेन भन्यो। सुशासन किन हुँदैन भने सरकारप्रति जनताको विश्वास चाहिँ गुम्दै गयो भने सुशासन हुँदैन। मान्छेको फिलिङ हो पर्सेप्सन भनेको त।
होइन, नागरिकको मात्रै होइन, स्थायी सरकारको रूपमा काम गर्ने सरकारको संयन्त्र कर्मचारीले पनि विश्वास घट्यो भनेदेखि असहयोग गर्न थाल्छ होइन?
कर्मचारीहरूको पनि त्यही हो। अब जस्तो म एउटा कुरा निवेदन गरौँ, हाम्रो प्रधानमन्त्रीजीले डाक्टर गोविन्द केसीसँग वार्ता गर्नुभयो र चाहिँ सम्झौता गर्नुभयो, तपाईँका यी मागहरू म पुरा गरिदिन्छु भनेर।
पुरा गर्ने विधि यो हो।
पुरा गर्ने विधिको मतलब भएन। डाक्टर गोविन्द केसीले कसरी सम्झौता गर्नुभयो त? प्रधानमन्त्री, 2/3 बहुमत प्राप्त प्रधानमन्त्री। प्रधानमन्त्रीले के गर्नुभयो भने त्यो जिम्मा लिनुभयो र उहाँले त्यो प्रस्ताव आफ्नो वारेस मार्फत, उहाँको वारेसको त भने देव गुरुङजी जो त्यहाँको चाहिँ प्रमुख सचेतक हो, उहाँ मार्फत हुबहु सम्झौताका चाहिँ बुँदाहरू राखेर संशोधन प्रस्ताव चाहिँ पेश गरियो हो।
संसदमा।
अनि त्यो अनुसार पास हुन सकेन। सकेन भने त्यो प्रस्ताव त गोविन्द केसीको होइन, त्यो प्रस्ताव त प्रधानमन्त्रीको प्रस्ताव हो। प्रधानमन्त्रीको प्रस्ताव त संसदले फेल गराइदियो
प्रधानमन्त्री समक्ष गोविन्द केसीको प्रस्ताव होला, तर संसद समक्ष त
हो। होइन, प्रधानमन्त्रीसँग सम्झौता भएको, गोविन्द केसी र संसद बीचमा सम्झौता भएको होइन।
संसदका बीचमा सम्झौता होइन।
त्यसो हुनाले यत्रो बहुमत प्राप्त नेतालाई संसदले के गरिदियो त भने प्रधानमन्त्रीको चाहिँ प्रस्तावलाई चाहिँ तुहाइदियो, असफल गराइदियो भने अब प्रधानमन्त्रीको नैतिकताको चाहिँ प्रश्न आयो कि आएन? जसरी म यहाँलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने ब्रेक्जिट सम्बन्धमा चाहिँ सम्झौता गरेर त्यहाँको प्रधानमन्त्री चाहिँ फर्किन्, संसदबाट त्यो अनुमोदन गराउन सकिनन्। नसक्नासाथ त्यो प्रस्ताव कसो थियो? उहाँ त्यो युरोपियन युनियनको त थिएन नि, त्यो प्रस्ताव त संसदमा पेश गरेको त प्रधानमन्त्रीको थियो।
थिएन, प्रधानमन्त्रीको प्रस्ताव थियो।
प्रधानमन्त्रीले चाहिँ त्यो चाहिँ जब सफल भएन उहाँलाई राजीनामा मागियो र उहाँले चाहिँ संसदबाट फेरि पुनः चाहिँ विश्वासको मत चाहिँ लिनुभयो। त्यसो हुनाले अब यहाँ चाहिँ भनौँ न केही योगेश भट्टराईजीहरू अथवा शिक्षा मन्त्रीज्यूहरू यहाँ त यो त अबिर यात्रा गर्नुपर्ने हो, उत्सव मनाउनु पर्ने हो भन्यो। वास्तवमा आफ्नो त्यो संसदीय दलको नेता मात्र होइन
होइन, उहाँहरूले त ठाउँ ठाउँमा त्यस्तो अबिर जात्रा उत्सव मनाएका फोटोहरू केही सार्वजनिक भएका छन्।
आए। वास्तवमा त्यो त के हो भने सुनौँ न, त्यो त के हो भनेर भन्नु होला भने संसदले प्रधानमन्त्रीको प्रस्तावलाई असफल पारिसकेपछि त अनि आफ्नो नेताको प्रस्तावलाई चाहिँ असफल पार्ने अनि असफल भयो बनायौँ भनेर अनि सिन्दुर जात्रा गर्ने, अबिर जात्रा गर्ने भन्ने कुराहरू त यो अनौठो संसदीय प्रणालीमा चाहिँ अनौठो कुरा सुनिन्छ।
अब यो यस्ता कुराले, मूल कुरा चाहिँ यस्ता कुराले सरकारको विश्वास,
त्यसो हुनाले यसले के जान्छ त भन्दाखेरि हो सरकारप्रति जनताको चाहिँ विश्वास चाहिँ उड्छ। अनि त्यसपछि के हुन्छ त मान्छेले भने हो हाम्रो जस्तो यो प्रतिवेदनमा के भनेको छ भन्नु होला भने टिआईले, ट्रान्सप्यारेन्सी इन्टरनेसनल, उसले चाहिँ के भनेको छ भने जब चाहिँ सत्ता निरङ्कुश हुन्छ, सत्ता चाहिँ पपुलिस्ट नारा मात्रै दिएर जनतालाई भ्रम पारेर चाहिँ अनि नागरिकहरूका आवाजहरूलाई चाहिँ होइन थुन्न खोज्छ, मिडियाहरूमाथि नियन्त्रण गर्न खोज्छ, अनि
भ्रष्टाचारका परिभाषै बदलेर अनुकूल बनाउँछ होइन?
यो चाहिँ शक्ति सन्तुलन गर्ने जुन चाहिँ संवैधानिक अङ्गहरू हुन्छन् त्यहाँ प्रभावित पारेर आफ्ना पपुलिस्ट नाराहरूलाई मात्रै चाहिँ अगाडि सार्न खोजिन्छ भने त्यो देशमा चाहिँ ती देशहरूमा बढी भ्रष्टाचार भएको छ भन्ने हुन्छ। त्यसो हुँदाखेरि हामी के हो भने जहाँ चाहिँ सुशासन छ नि, राम्रो राम्रो भएछ, त्योमा चाहिँ कानुनी शासन हुन्छ, जनताका आवाजहरूको कदर गरिन्छ, न्याय क्षेत्रले चाहिँ निर्भीकतापूर्वक काम गर्छन्, मिडियाहरूले चाहिँ कुनै कसैको धम्की अथवा चाहिँ कसैको चाहिँ हेरासमेन्ट बिना निसङ्कोच चाहिँ काम गर्न पाउँछन्। अनि त्यो वातावरण के हुन्छ भने पारदर्शी हुन्छ, पारदर्शितामा चाहिँ भ्रष्टाचार हुँदैन।
होइन, अब यहाँ पनि त अब मिडियामाथि नियन्त्रण छ भनेर सिधै भन्यो भनेदेखि देखिने आधार त छैन। तर समाचार लेखेकै कारणले धेरै पत्रकारहरू थुनिएका छन्। थुनिसकेपछि पनि उनीहरू त्यही कारणले गर्दाखेरि कारवाही भोग्न परेको छ। समाचार लेखे बापत कारवाही गर्ने प्रेस काउन्सिल आकर्षित हुँदैन, प्रहरी लागेर चाहिँ कारवाहीको प्रक्रिया अघि बढिरहेको छ। यी घटनाहरूले चाहिँ के देखाउँछ त अब?
होइन, त्यही त यो के भयो भने जस्तो केही कारबाही भएका छन्, सायद उनीहरूको केही अब आचार संहिताभन्दा बाहिर गएका होलान्, तर हामीले के
होइन, व्यक्तिगत गएका छन् भने पनि यो चाहिँ आचार संहिताभन्दा बाहिरको कुरा हो भनेर यो चाहिँ प्रेस काउन्सिलले हेर्ने मुद्दा भन्दा पनि यो फौजदारी कानुन अनुसार हेरिनुपर्ने मुद्दा हो, यसकारण हामीले चाहिँ हस्तान्तरण गर्छौँ भनेर सम्बन्धित निकायले भनेको भएदेखि यसको फरक विश्लेषण हुन्थ्यो होला नि, होइन?
हुन्थ्यो होइन। मैले के भन्न खोजेँ भने तर चाहिँ जस्तो अब मेरो तपाईँहरू जस्तै धेरै पत्रकारहरूसँग भेटघाट हुन्छ, उहाँहरू कस्तो भने सेल्फ सेन्सरसिप लागू भए जस्तो, तैँले यो लेख्न पाउँदैनस्, यो गर्न छाप्न पाउँदैनस् भन्ने चाहिँ होइन, तर कता कता चाहिँ आफै चाहिँ सिप चाहिँ अनुभूति गरिराखेको चाहिँ हामीले पाएका छौँ।
सेल्फ सेन्सरसिप चाहिँ अनुभूति छ
यो चाहिँ राम्रो लक्षण होइन। जस्तो भनौँ न, प्रधानमन्त्रीज्यू मैले त ज्यादै श्रद्धा गर्थेँ भनौँ न, अब उहाँले के भन्नुभयो भने जस्तो मान्यज्यूहरूले होइन घर छ तर घर भाडा लिनुभयो होइन, पिए नियुक्ति नै गर्नुभएको छैन, पिएहरूको चाहिँ तलब भत्ता जम्मै आफ्नो खातामा जम्मा गर्नुभयो, यो त गलत भयो, यो त भ्रष्टाचार भयो भनेर बुद्धिजीवीहरूले चाहिँ आवाज उठाए। अनि त्यो उठाउन साथ के भयो भने संसदीय व्यवस्था विरुद्धको प्रहार होइन भन्ने चाहिँ लान्छना लाग्यो। राष्ट्रपति एउटा वास्तवमा एकताको प्रतीक हो, हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ होइन, उहाँलाई चाहिँ मनासिब माफीको सुविधाहरू दिनुपर्छ, तर जनताको तहले डाइजेस्ट गर्न नसक्ने विलासी जीवन बिताउनको लागि सुविधाहरू दिनु हुँदैन भन्ने आवाज उठाए। अनि यो गणतन्त्रमाथि चाहिँ प्रहार हो भन्ने चाहिँ आयो है कि। त्यसो हुँदाखेरि के भयो भने भन्ने कुराहरू अब यो के हो भन्नु होला भनेदेखिलाई चाहिँ बुद्धिजीवीहरूको चाहिँ बोलीलाई ब्रेक लगाउने प्रयास हो कि भन्ने जस्तो देखियो।
राष्ट्रपति भन्ने संस्थामाथि केही प्रहार हो भनेर पनि आयो।
यी कुराहरू के हुन्छ भने यो चाहिँ अलिकति निरङ्कुशतातिर चाहिँ राज्य सत्ता जान खोज्या हो कि भन्ने अनुभूति हुन्छ। त्यसो भएपछि अनि मान्छेले
भनेपछि सकारात्मक सङ्केतहरू छैन।
होइन, सायद यही कारणले गर्दा होला जस्तो अब हाम्रो यो चाहिँ विभिन्न चाहिँ विश्व ब्याङ्क भन्यो होइन, त्यो बर्टन रसेल फाउन्डेसन भन्यो,
अब यो सबै बर्टेल्सम्यान फाउन्डेसन
अब यो चाहिँ वर्ल्ड चाहिँ इकोनोमिक फोरम भन्यो, यिनीहरूले चाहिँ अब मूलत दुई किसिमका चाहिँ व्यक्तिहरूसँग, एउटा पेसागत सेवासँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ बुझाएको छ, जसो राज्यबाट पाउने सुविधाहरूमा के कस्तो चाहिँ छ या त्यहाँ भनेर, अनि अर्को चाहिँ स्वतन्त्र बुद्धिजीवीहरूसँग चाहिँ उनीहरूको विचार लिएर उनीहरूको त्यो दुईटाको समायोजन गरेर यो चाहिँ नतिजाहरू प्रकाशन गरेको छ।
फोरम भयो। अब वर्ल्ड ब्याङ्कको कुरा गर्ने हो भने त उसले विश्वका धेरै राष्ट्रहरूसँग चाहिँ आफै लगानी गरेर अनुदान ऋणदेखि लगानी गरेर आफै काम गरिराखेको छ। ठेक्का प्रणाली कसरी सञ्चालन हुन्छ, कमिसन कसरी बाँड्नुपर्छ, उनीहरूसँगै कमिसन कसरी मागिन्छ, सारा अनुभव गरेको छ। यी सबै अनुभवका बावजुद पनि भ्रष्टाचार नियन्त्रण गर्दाखेरि एउटा त मान्छे आचार संहितामा बसेन भने कानुन लाउनु पर्यो नि, होइन?
हो,
सरकारी सेवामा बसेको पनि मन्त्री प्रधानमन्त्रीदेखि सामान्य कर्मचारीसम्म आचार संहितामा बसेर काम गरेन भने कारबाही गर्नका लागि भनेर ओभरसाइट एजेन्सीहरू छन्।
छन्,
त्यो सामान्य खालका ती घटनास्थलमै पुगेर हेर्ने अनि भइरहेको छैन भने निर्देशन दिनका लागि प्रधानमन्त्रीकै नेतृत्वमा मातहतमा रहेको राष्ट्रिय सतर्कता केन्द्र छ।
केन्द्र पनि छ,
त्यसले पनि भएन भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। सम्पत्ति मानिसले चाहिँ अकुत कमायो त्यसको स्रोत देखाउन नसक्ने परिस्थिति बन्यो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि गठन भएको छ।
हो हो,
त्यो सँगसँगै राजस्वको चुहावट भइरहेको छ, राज्य लाथिमाथि छ, त्यस्तो छ भने राजस्व अनुसन्धान विभाग छ।
राष्ट्र अनुसन्धान विभाग छ,
राष्ट्रिय अनुसन्धान विभागले त हर क्षेत्रमा कहाँ के भइरहेको छ भनेर सूचना राख्ने गरी राष्ट्रिय अनुसन्धान विभाग छ।
हो
यी सबै प्रधानमन्त्रीको मातहतमा छन्।
हो।
तर ती ओभरसाइट एजेन्सीहरू ओभरसाइट एजेन्सीकै रूपमा छन् अथवा कस्तो पाइएको
त्यो यी सबैलाई जस्तो भने नि अब यिनीहरूको कर्तव्य भनौँ न, अधिकार पनि छ, कर्तव्य पनि छ। अब यो के हुन्छ भने यिनीहरूले चाहिँ राजनीतिक नेतृत्वको मनसाय बुझेर गर्छन्। हेर्नुहोस्, यिनीहरू आफैमा स्वतन्त्र छैनन्।
छ
आफैमा स्वतन्त्र भएको संस्था भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो।
हो? तर
र पनि उसलाई राजनीतिक एउटा कुनै कहीँ न कहीँको सपोर्ट चाहिन्छ, उसलाई चाहिँ ब्याकफोर्स चाहिन्छ।
चाहिन्छ
त्यो दिने भनेको कसले हो भने राजनीतिक नेतृत्वले नै हो, प्रधानमन्त्रीले नै हो हाम्रो नेपालको सन्दर्भमा।
मात्र होइन। फिल्डमा गएर भ्रष्टाचार हुँदैछ भनेर कन्ट्रोल गर्नका लागि पनि पुलिस पछि लाएर जानु पर्यो उसले त।
तपाईँले हो पर्यो, तपाईँले निर्भीकताका साथ स्वतन्त्र रूपले यी भ्रष्टाचारहरूको, चाहे त्यो राजनीतिक व्यक्ति होस् अथवा चाहिँ कर्मचारी होस् अथवा चाहिँ सुरक्षा निकायको कुनै व्यक्तिहरू होस्, निर्भीकतापूर्वक तपाईँले चाहिँ अनुसन्धान गर्नुहोस्, कारवाही गर्नुहोस्, होइन, तपाईँको पछाडि म छु भनेर चाहिँ ढाडस दिने काम पनि कसको हो? प्रधानमन्त्रीज्यूकै हो, है कि, सरकार प्रमुख अब होइन भएको कारणले गर्दाखेरि। त्यसो हुँदाखेरि यी कुराहरूको अभावमा यी एजेन्सीहरूलाई, जस्तो मैले सुरुमै भने नि तपाईँलाई, अब यो प्रधानमन्त्री मातहत ल्याउँदाखेरि चाहिँ उनीहरूमा आत्मबल बढ्छ र उनीहरूले चाहिँ निर्भीकतापूर्वक काम गर्न सक्छन्। किनभने प्रधानमन्त्रीज्यूको चाहिँ त्यहाँ उहाँले केही बोल्नै पर्दैन। प्रधानमन्त्रीज्यूले चाहिँ पर्यो भनेदेखिलाई मैले निष्पक्ष होइन तरिकाले चाहिँ गरेँ भने मेरो चाहिँ पछाडि चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, भोलि मन्त्रीले भनेको कुरा पनि मैले नटेर्न पर्ने स्थिति हुन्छ। त्यसको संरक्षण कसले गरिदिन्छ? प्रधानमन्त्रीले गरिदिन्छ भने हो
अथवा मन्त्रीकै पनि अकुत सम्पत्ति चाहिँ देखियो भनेदेखि म कारवाही गर्न सक्छु होइन,
छ भने त्यो चाहिँ छान्नु सक्छु भने हुनु पर्यो। त्यो चाहिँ वातावरण बनाइदिने काम भनेको चाहिँ सरकार प्रमुखको हो।
त्यो चाहिँ देखिएन।
अब त्यो अलिकति चाहिँ त्यो पक्ष चाहिँ कमजोर देखियो। प्रधानमन्त्रीले भन्नुभएको छ भन्नलाई
त्यो यो सन्देश प्रधानमन्त्रीसम्म पनि पुगोस्। उहाँले हिजो गर्दै जाँदाखेरि व्यवहारिक रूपमा कमजोरी गर्नुभएको छ भने पनि अब ती कमजोरी सुधार्ने प्रेरणा मिलोस्। तपाईँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। भ्रष्टाचार विरुद्धको अभियान चलिरहेको छ, तर ती अभियानहरू नेपालका सन्दर्भमा चाहिँ प्रभावहीन जस्ता बनेका छन्। ती प्रभावकारी बनुन्, हाम्रो यही कामना छ। र तत्तत् स्थानमा रहेका व्यक्तिहरू जो जहाँ भए पनि नागरिकको स्थानदेखि प्रधानमन्त्रीको स्थानसम्म सबै जिम्मेवार भूमिका निर्वाह गरेर भ्रष्टाचार विरुद्ध उभिने प्रयास मात्रै होइन, उभिएर परिणाम निकाल्ने काम गरून्, यही कामना गरौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।